रवि लामिछानेज्यू फेरि पनि पक्राउमा पर्नुभएको छ। अब के कारणले गर्दा उहाँलाई पक्राउ गरिएको हो त? त्यस्तै गरेर अब उहाँले के कस्तो कानुनी प्रक्रियाहरू पुरा गरेको खण्डमा चाहिँ उहाँ फेरि बाहिर निस्किन सक्नुहुन्छ त भन्ने सन्दर्भमा चाहिँ धेरै साथीहरूलाई थाहा जानकारी नहुन सक्छ। मैले आज यिनै कुराको जानकारी दिँदै यो भिडियो तयार पारिरहेको छु। सर्वप्रथम त रवि लामिछानेज्यूलाई किन समातिएको हो, किन उहाँ पक्राउमा परिएको हो भनेर बुझौँ है त। सुप्रिम सहकारीको चाहिँ बचत रकम अपचलन गरेको मुद्दा चाहिँ रवि लामिछानेज्यूलाई लागेको थियो। प्रस्तुत मुद्दामा थुन्चेक बहस हुँदाखेरि चाहिँ रूपन्देही जिल्ला अदालतले चाहिँ उहाँबाट 1 करोड रुपियाँ लिएर चाहिँ उहाँलाई चाहिँ रिहाई गर्ने किसिमले आदेश गर्नुभयो। अब यो भनेको के हो भन्दाखेरि तपाईँ अहिले अर्थात् रवि लामिछानेज्यू अहिले कारागार जानु पर्दैन। तपाईँ कारागार जानुको सट्टामा चाहिँ तपाईँले अहिले 1 करोड रुपियाँ धरौटी राख्नुहोस् अनि तपाईँ चाहिँ बाहिरै बसेर आफ्नो मुद्दा चाहिँ लड्न पाउनुहुन्छ, कारागार बस्नु पर्दैन भन्ने किसिमले चाहिँ आदेश गर्यो रूपन्देही जिल्ला अदालतले। तर अब यो आदेश चाहिँ फेरि पीडित पक्ष अर्थात् त्यो पीडितको जाहिरले नेपाल सरकार वादी हुन्छ, जुन सरकारी वकिलहरू वादी हुन्छ हो, उहाँहरूलाई चाहिँ यो आदेश चित्त बुझेन। चित्त नबुझिसकेपछि यो आदेश बदर गरी पाऊँ अर्थात् रूपन्देही जिल्ला अदालतले चाहिँ रवि लामिछानेज्यूलाई 1 करोड धरौट माग गरी रिहाई गर्ने किसिमले जुन किसिमबाट यो आदेश भएको छ, यो आदेश हामीलाई चित्त बुझेन, यो आदेश बदर गरी पाऊँ भनेर चाहिँ उहाँहरूले चाहिँ उच्च अदालत तुलसीपुरमा चाहिँ 73 नम्बरको निवेदन पेश गर्नुभयो। अब यो 73 नम्बरको निवेदन भनेको के हो भन्दाखेरि फेरि मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 73 हो। 73 नम्बरमा चाहिँ कुनै पनि आदेश अर्थात् कुनै एउटा निकायले चाहिँ तपाईँलाई आदेश गर्छ भने त्यो आदेश चित्त नबुझेको खण्डमा चाहिँ पुनरावेदन गर्ने एक तह माथिल्लोमा चाहिँ तपाईँले निवेदन दिन पाउने किसिमको व्यवस्था चाहिँ 73 नम्बर निवेदन हो। अब यो 73 नम्बरको के हो, म यहाँनिर तपाईँलाई मैले सर्ट फर्ममा भने यहाँ तपाईँलाई राखिदिन्छु यसको म पुरै डिफिनेसन हो। यसरी चाहिँ त्यो आदेश चित्त बुझेन भनेर उहाँहरूले उच्च अदालत तुलसीपुरमा चाहिँ निवेदन दिनुभयो। अनि यो 73 नम्बर निवेदन उपरमा चाहिँ अब सकल मिसिलहरू फेरि मगाएर भनौँ न, यो रूपन्देही जिल्ला अदालतबाट सकल मिसिलहरू मगाएर सबै कुराहरू हेरेर अब अहिले उच्च अदालत तुलसीपुरले चाहिँ जिल्ला अदालत रूपन्देहीले गरेको जुन आदेश छ त्यो आदेश चाहिँ बदर गरिदिएको छ, त्यो आदेश मिलेको छैन भनेर यसरी चाहिँ जिल्ला अदालतले धरौटीमा छोड्ने किसिमले जुन किसिमले आदेश गर्यो त्यो चाहिँ मिलेको छैन भनेर उच्च अदालतले त्यसलाई बदर गर्दै नि त्यो बदर गरी सँगसँगै अब फेरि रवि लामिछानेज्यूलाई चाहिँ पक्राउ गर्ने एउटा बाटो खुलेको हो। अब विकल्प के कस्तो रहेको छ त, अब के कस्तो कानुनी प्रक्रिया पुरा गरेको खण्डमा चाहिँ रवि लामिछानेज्यू चाहिँ फेरि बाहिर निस्किन सक्छ त भन्ने सन्दर्भमा चाहिँ अब रवि लामिछानेज्यूलाई पनि त यो आदेश जुन भयो उच्च आदेश, उच्चबाट यो आदेश त चित्त त पक्कै पनि बुझेको छैन। अब यो आदेश उप त उहाँले पनि फेरि अब एक तह माथिल्लो निकायमा त पक्कै पनि आदेश बदर गराउनको लागि निवेदन दर्ता गर्न पाउनुहुन्छ, यो उहाँको कानुनी बाटो भइहाल्यो। तर त्यसको लागि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि उहाँ कारागारभित्र बस्नु पर्यो कि कारागार थ्रुबाट यो निवेदन आउनु पर्यो। सेम निवेदन हो, यही निवेदन उहाँले अब सर्वोच्च अदालतमा पेश गर्नुहुन्छ। अर्थात् उच्च अदालत तुलसीपुरबाट यो किसिमको जुन मलाई जुन जिल्लाको अदालतको आदेश चाहिँ बदर गर्ने गरेर जुन किसिमबाट आदेश भएको छ त्यो आदेश चाहिँ मिलिरहेको छैन भनेर उहाँले फेरि सुप्रिम कोर्टमा अर्थात् सर्वोच्च अदालतमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ उहाँ थुनामा बस्नुपर्ने भयो। अहिले अब कारागारभित्र बसेर अनि त्यहीँबाट नै फेरि निवेदन आउनुपर्ने हुन्छ। अब यसरी निवेदन आइसकेपछि सर्वोच्च अदालतबाट पनि सबै सकल मिसिलहरू सबै झिकाउँछ। अब यो कति दिनसम्म यो मुद्दा लम्बिन्छ त भन्ने सन्दर्भमा चाहिँ ठ्याक्कै यकिन जानकारी हुँदैन, किनकि अब सकल मिसिल अब झिकाउने बेला कहिले समय थोरै समयमा पनि लाग्छ, कहिले अलिकति बढी समय पनि लागिरहेको हुन्छ। अब यो कुरा अनि सकल मिसिल आइसकेपछि सबै मिसिलहरूको अध्ययन गरेर चाहिँ सर्वोच्च अदालतबाट चाहिँ फेरि यो उच्च अदालतबाट जुन किसिमले आदेश भयो त्यो आदेशलाई फेरि उसले सर्वोच्चले बदर गरिदियो भने फेरि त्यहाँबाट चाहिँ उहाँ निस्किन सक्नुहुन्छ। त्यो एउटा पाटो भयो। त्यस्तै गरेर अर्को पाटो भनेको चाहिँ जिल्ला अदालत अर्थात् रूपन्देही जिल्ला अदालतमा त उहाँको मुद्दा चलि नै राखेको छ। त्यो रूपन्देही जिल्ला अदालतको मुद्दा चाहिँ टुङ्गेर त्यो मुद्दामा चाहिँ उहाँले सफाइ पाउनुभयो भने पनि उहाँ चाहिँ बाहिर निस्किन सक्नुहुन्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले रवि लामिछानेज्यूलाई किन पक्राउ गरियो त, त्यस्तै गरेर अबको विकल्पहरू के कस्तो रहेको छ त भनेर पक्कै पनि जान्नुभयो होला, बुझ्नुभयो होला। तर उच्च अदालत तुलसीपुरबाट जिल्ला अदालतको जुन आदेश बदर गराइसके पश्चात, अर्थात् जुन जिल्ला अदालतबाट भएको आदेश बदर भइसके पश्चात रवि लामिछानेज्यूलाई चाहिँ रातारात गएर जुन पक्राउ गरियो, यो चाहिँ अब कतिको लोकतान्त्रिक थियो या थिएन, ड्यु प्रोसेस फलो भयो या भएन भन्ने सन्दर्भमा चाहिँ तपाईँ हामी सबैले एकाएक देखि नै रहेको प्रसङ्ग रहेको छ।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दा हुन्छ।
अब यो सही थियो या थिएन, यो त सम्बन्धित निकायले पक्कै पनि मूल्याङ्कन गर्नुहोला, जनताले यसलाई मूल्याङ्कन पनि गरिसकेको छ। यति भन्दै मैले आजको यो भिडियोमा चाहिँ तपाईँहरूको समक्ष खालि एउटा कानुनी प्रक्रियाको मात्रै जानकारी दिन आइरहेको थिएँ र दिए पनि होला। यति भन्दै फेरि अर्को भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।